येशू ख्रीष्टको नाउँमा जय मसीह। मेरो प्रियहरू, आज हामी हेर्नेछौँ पितासँग माग्नुहोस् तपाईँको मनोरथ पुरा गर्नुहुनेछ भन्ने विषयमा हामी उहाँको वचनबाट हेर्नेछौँ। उहाँ हाम्रो को हुनुहुन्छ? पिता हुनुहुन्छ। उहाँ हाम्रो अब्बा पिता हुनुहुन्छ। उहाँको वचनले हामीलाई धेरै ठाउँमा भन्छ, रोमीको पुस्तकमा अनि अरू अरू धेरै पुस्तकहरूमा चाहिँ उहाँ को हुनुहुन्छ? हाम्रो अब्बा पिता हुनुहुन्छ। अनि पिता भएको कारणले गर्दाखेरि उहाँले आफ्नो सन्तानको भलो चिताउनुहुन्छ, सन्तानको उन्नति भएको, प्रगति भएको, समृद्धि भएको उहाँ चाहनुहुन्छ। यस कारणले गर्दाखेरि प्रियहरू, जब हामी हाम्रो पितासँग, है स्वर्गको पितासँग, हाम्रो सर्वशक्ति महान, सबैभन्दा धनी, सबैभन्दा उच्च, अथाह, असीमित परमेश्वरसँग जब हामी माग्छौँ भने उहाँले हाम्रो सबै मनोरथहरू पुरा गरिदिनुहुनेछ। आमेन। हाम्रो योजनाहरूलाई सफल तुल्याउनुहुनेछ। हामीले मागेको, हामीले सोचेको र चिताएको भन्दा बढ्ता गरी दिने परमेश्वर उहाँ हुनुहुन्छ। यस कारणले गर्दाखेरि आज म तपाईँलाई बताउन चाहन्छु कि स्वर्गको पिता, हाम्रो अब्बा पितासँग माग्नुहोस् र उहाँले तपाईँको इच्छा, तपाईँको मनोरथलाई पुरा गरिदिनुहुनेछ। आमेन। मर्कुसको पुस्तक 11 अध्यायको 23 पदले भन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। 24 पद, यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। वाह, आमेन। प्रार्थनामा तिमीले जेसुकै माग्छौ, खाँचोका कुराहरू, आवश्यकताका कुराहरू, तपाईँले चाहनुभएका कुराहरू, तपाईँको मनोरथका कुराहरू, है तपाईँलाई के कुरा चाहिएको छ त्यो कुरा तपाईँले विश्वासद्वारा माग्नुहोस् र तपाईँले भरोसा गर्नुहोस् र विश्वास गर्नुहोस्, मैले मागेको कुरा मैले पाएँ, मैले परमेश्वरसँग पुकार गरेको कुरा परमेश्वरले सुन्नुभयो र उहाँले मलाई दिनुभएको छ भने पक्का विश्वास गर्नुहोस् र त्यो तपाईँको हुनेछ। आमेन। यस कारणले गर्दा प्रियहरू, उहाँको वचनले भन्छ, शङ्का गरेर होइन तर विश्वास गरेर जब कुनै पनि समस्यालाई, कष्टलाई हट भन्छौँ त्यो हट्नेछ। कुनै पनि चिजलाई जब तपाईँले बोलाउनुहुन्छ आइज भनिकन, आशिषका कुराहरूलाई, भौतिक थोकहरूलाई, तपाईँको मनोरथहरूलाई पुरा भइजा भनी तपाईँ भन्नुहुन्छ, विश्वास गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, अनि त्यो तपाईँको हुनेछ। आमेन। अनि भजन सङ्ग्रहको पुस्तक 20 अध्यायको 4 पदले भन्छ, उहाँले तपाईँको मनोरथ पुरा गरून् र तपाईँका सबै योजनाहरू सफल गराउन्। आमेन। 5 पदले भन्छ, तपाईँको विजयमा हामी आनन्दले जय जयकार गर्नेछौँ र हाम्रा परमेश्वरको नाउँमा हामी आफ्ना झन्डा उच्च पार्नेछौँ। परमप्रभुले तपाईँको सबै बिन्ती पुरा गरिदिउन्। आमेन। आज म तपाईँलाई उहाँको वचनबाट बताउन चाहन्छु, तपाईँले के कुरा चाहनुभएको छ। संसारका मानिसहरूले झन् कति बहुमूल्य कुराहरू, संसारमा बनिएका दामी दामी ब्रान्डेड कुराहरू प्रयोग गरिरहेका हुन्छन्, उपभोग गरिराखेका हुन्छन् भने आज तपाईँ सर्वशक्ति महान परमेश्वरको सन्तान हुनुहुन्छ, उहाँको छोरा हुनुहुन्छ भनेदेखि तपाईँको मनोरथ, तपाईँको इच्छा, तपाईँको योजनाहरू पनि पुरा हुनु आवश्यक छ। आमेन। अनि त्यो कुरा चाहिँ जब तपाईँले पितासँग माग्नुहुन्छ, अब पितासँग जब तपाईँले पुकार गर्नुहुन्छ, उहाँले तपाईँलाई दिनुहुन्छ। कति गजबले भनेको छ, 20 पदले भन्छ, उहाँले तपाईँका मनोरथहरू पुरा गरिदिउन्। आमेन। तपाईँको मनोरथ पुरा गर्ने परमेश्वर हुनुहुन्छ, योजनाहरू सफल बनाउने परमेश्वर हुनुहुन्छ। अनि तपाईँको पुकारहरूलाई, तपाईँको योजनाहरूलाई सफल गर्नुहुने, सुन्नुहुने, उत्तर दिनुहुने परमेश्वर हुनुहुन्छ। तपाईँको इच्छा, तपाईँको योजना के छन्, होइन? आफ्नै घरमा बस्ने, दामी घरमा बस्ने तपाईँको योजना होला, दामी बाइक गाडीहरूमा चढ्ने तपाईँको योजना होला, दामी दामी मोबाइल फोनहरू खेलाउने तपाईँको योजना होला, इच्छा होला, होइन? पृथ्वीमा भएका दामी दामी लुगाहरू लगाउने तपाईँको इच्छा होला, होइन? तपाईँको ती सबै मनोरथहरू पुरा गरिदिने को हुनुहुन्छ? परमेश्वर नै हुनुहुन्छ। यी कुराको लागि जब तपाईँले परमेश्वरसँग माग गर्नुहुन्छ, मेरो लागि आफ्नै जग्गा, आफ्नै नाउँको जग्गा, मेरो आफ्नै दामी घर, मेरो आफ्नै दामी दामी होइन हरेक साधनहरू, हरेक भौतिक थोकहरू, दामी दामी पृथ्वीमा भएका ब्रान्डेड ब्रान्डेड कुराहरू चाहिँ मेरो लागि आओस् भनी जब तपाईँले प्रार्थना गर्नुहुन्छ अनि त्यो तपाईँले पाउनुहुनेछ। तपाईँको मनोरथहरूलाई उत्तम कुराले भरिभराउ गर्ने, तपाईँको मनोरथहरूलाई पुरा गरिदिने परमेश्वर उहाँ नै हुनुहुन्छ। अनि यसको लागि चाहिँ तपाईँ पनि के गर्नुपर्ने हुन्छ? त्यही अनुसारको भक्ति, त्यही अनुसारको प्रार्थना, परमेश्वरसँग त्यही अनुसारको सम्बन्ध तपाईँले बनाउनु पर्ने हुन्छ। अयुब आफ्नो शासनकालमा, अयुब आफ्नो समयमा, आफ्नो पुस्तामा त्यति बेला पृथ्वीमा पृथ्वीभरि सबैभन्दा धनी व्यक्ति थिए। को? अयुब। अयुब सबैभन्दा धनी व्यक्ति थिए। अनि उनको सम्बन्ध परमेश्वरमा के थियो? धेरै नजिक थियो। अरू मानिसको भन्दा अयुबको सम्बन्ध परमेश्वरसँग धेरै नजिक थियो। अनि त्यसैले त भन्नुहुन्छ अयुबको पुस्तक 29 अध्यायको 4 पदमा, परमेश्वरसँगको घनिष्ठताको सम्बन्धले मेरो घरलाई आशिष दिन्थ्यो। आज यदि तपाईँको घरमा आशिष आउनु हो भने, तपाईँको जीवनमा तपाईँले प्रशस्त मात्रामा आशिषलाई उपभोग गर्नु हो भने, पृथ्वीमा बनिएका दामी दामी कुराहरूलाई उपभोग गर्नु हो भनेदेखि तपाईँको विश्वास, तपाईँको प्रार्थना, तपाईँको सम्बन्ध परमेश्वरसँग धेरै नजिक र स्ट्रङ बलियो हुनु चाहिँ आवश्यक छ। तपाईँ जब परमेश्वरप्रति भक्तिवान हुनुहुन्छ, तपाईँको भक्ति परमेश्वरसँग बढाउनुहुन्छ, धेरै नजिक उहाँसँग हुनुहुन्छ, अनि उहाँको आशिष तपाईँमा लाग्नेछ। उहाँले तपाईँको इच्छा, तपाईँको योजना, तपाईँको मनोरथलाई पुरा गरिदिनुहुनेछ। आमेन। अनि त्यसरी नै पहिलो यूहन्नाको पुस्तक 5 अध्यायको 14 पदले भन्छ, परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ भनी हामी जान्दछौँ भने यो पनि जान्दछौँ कि उहाँलाई हामीले जे मागेको छौँ त्यो हामीलाई प्राप्त भएको छ। आमेन। उहाँको इच्छा विपरीतका कुराहरू हामीले माग्नु भएन। उहाँलाई मन दुखाउने, उहाँलाई मन नपर्ने कुराहरू होइन, त्यस्तो कुराहरू चाहिँ हामीले माग्नु भएन। तर उहाँको महिमा हुने कुराहरू, उहाँलाई मनपर्ने कुराहरू, उहाँको इच्छा अनुसारका कुराहरू माग्न चाहिँ हामीले उहाँसँग पाइयो। अनि हामीले यो जान्नुपर्छ कि उहाँसँग मागिसकेपछि परमेश्वरले पक्कै दिनुहुन्छ भन्ने भरोसा र थाहा चाहिँ हुनुपर्दछ। 15 पदले कति गजाले भन्छ, हामीले प्रार्थनामा जेसुकै मागे तापनि के गर्नुहुन्छ, परमेश्वरले सुन्नुहुन्छ भनी हामी जान्दछौँ। जे कुराको माग गरे पनि परमेश्वरले सुन्नुहुन्छ। अनि यो पनि जान्दछौँ कि उहाँलाई हामीले जे मागेका छौँ त्यो हामीलाई प्राप्त भएको छ। मागिसकेपछि के हुन्छ? प्राप्त हुन्छ। उहाँले सुन्नुहुन्छ, त्यसको उत्तर दिनुहुन्छ। आमेन। यस कारणले तपाईँको इच्छालाई, तपाईँको योजनालाई उत्तम कुराले भरिभराउ गर्ने चाहिँ परमेश्वर अब्बा नै हुनुहुन्छ। अनि उहाँसँग तपाईँको घनिष्ठता, तपाईँको नजिकको सम्बन्ध हुनु चाहिँ आवश्यक छ है। यूहन्नाको पुस्तक 15 अध्यायमा जसरी रुखसँग हाँगा एक भयो भने त्यसले फल फलाउँछ, तर रुखबाट हाँगा अलग भयो भने त्यो सुक्छ र त्यसलाई जलाउनु बाहेक केही पनि कामको हुँदैन। तर हाँगा जब रुखसँग जोडिन्छ त्यो चाहिँ फलवन्त हुन्छ भनेर बताइएको छ। त्यसरी नै आज जब तपाईँ येशूसँग जोडिनुहुन्छ, उहाँसँग एक हुनुहुन्छ, अनि उहाँको कारणले तपाईँ फलवन्त हुन सक्नुहुन्छ। उहाँबाट तपाईँमा के आउँछ? आशिष बगेर आउँदछ। अनि तपाईँ एउटा आशिषको स्रोत, आशिषको पात्र, निगाहको पात्र बन्नु हुनेछ र तपाईँ के हुनेछ? फलवन्त हुनुहुनेछ। तपाईँको इच्छा, योजना परमेश्वरले अथवा उहाँले चाहिँ उत्तम कुराले भरिभराउ गरिदिनुहुनेछ। आमेन। अनि त्यसरी नै यूहन्नाको पुस्तक 16 अध्यायको 23 पदले भन्छ, त्यो दिन तिमीहरूले मलाई केही सोध्ने छैनौ। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मेरो नाउँमा पितासँग जे माग्छौ उहाँले त्यो तिमीहरूलाई दिनुहुनेछ। आमेन। पितासँग जे माग्छौ मेरो नाउँमा भनेको येशूको नाउँमा, येशूको नाउँमा पितासँग तपाईँ र मैले जे माग्छौँ उहाँले दिनुहुनेछ। आमेन। अनि त्यसरी नै भजन सङ्ग्रहको पुस्तक 34 अध्यायको 9-10 भन्छ, हे परमप्रभुको पवित्र जन हो, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई केही कुराको खाँचो पर्दैन। जवान सिंहहरू कमजोर होलान् र तिनीहरू भोकाउँछन्, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन। उत्तम भनेको के हो भन्दाखेरि भएका थोकहरूभन्दा पनि सबैभन्दा श्रेष्ठ, सबैभन्दा उच्च, सबैभन्दा राम्रो, सबैभन्दा दामी कुरा उहाँले के गर्नुहुन्छ? तपाईँको लागि दिनुहुन्छ, तपाईँको खाँचो पुरा गर्न। जवान सिकाहरू भोकाउँछन् र तिनीहरू कमजोर हुन्छन्, तर परमप्रभुको खोजी गर्नेहरूलाई उत्तम कुराको अभाव हुन दिनुहुन्न। आमेन। अनि त्यसरी नै भजन सङ्ग्रह 37:4 भन्छ, परमप्रभुमा आनन्दित हो र उहाँले तिम्रो मनोरथ पुरा गर्नुहुनेछ। वाह! जब तपाईँ परमेश्वरमा नजिकको सम्बन्ध गरेर उहाँमा आनन्दित हुनुहुन्छ, उहाँको सम्बन्धमा नजिक र घनिष्ठ हुनुहुन्छ उहाँसँग, उहाँमा आनन्दित भइसकेपछि उहाँले के गर्नुहुन्छ? तपाईँको आनन्द, तपाईँको मनोरथ पुरा गर्नुहुनेछ। आमेन। वाह, कति गजबको कुरा छ है। यस कारणले गर्दाखेरि प्रियहरू, आजको वचनबाट म तपाईँलाई यही नै बताउन चाहन्छु कि प्रियहरू, जब तपाईँले पितासँग माग्नुहुन्छ विश्वासद्वारा, अनि जब तपाईँले पितासँग आफ्नो घनिष्ठता सम्बन्ध उहाँसँग जोडिनुहुन्छ, अनि तपाईँ उहाँसँग एक हुनुहुन्छ, उहाँसँग लुटुपुटु हुनुहुन्छ, नजिक हुनुहुन्छ, अनि उहाँले तपाईँको सबै इच्छाहरूलाई, सबै मनोरथहरूलाई उत्तम कुराले भरिभराउ गरिदिनुहुनेछ। उहाँले तपाईँको मनोरथहरूलाई पुरा गरिदिनुहुनेछ है। भजनसङ्ग्रह 36:8 पनि भन्छ, तपाईँको भवनको प्रचुरताबाट तिनीहरूले भोज गर्छन् र तपाईँको सुखचैनको नदीबाट तपाईँले तिनीहरूलाई पियाउनुहुन्छ। वाह, हेर्नुहोस् त, सुख चैनको नदीबाट तिनीहरूले पिउनेछन्, भवनको प्रचुरताबाट, प्रशस्तबाट तिनीहरूले खानेछन्। तिनीहरूको इच्छा र योजनाहरू उत्तम कुराले पुरा हुनेछ, मनोरथहरू उत्तम कुराले पुरा हुनेछ। पृथ्वीमा भएका हरेक थोकहरूमा सबैभन्दा बेस्ट र दामी कुराले उनीहरूको इच्छा र मनोरथहरू पुरा हुनेछ भनेर हामी उहाँको वचनमा पाउँदछौँ। यस कारणले गर्दाखेरि प्रियहरू, म तपाईँलाई यही नै बताउन चाहन्छु, पितासँग धेरै नजिक हुनुहोस्, घनिष्ठ हुनुहोस्, प्रार्थना गर्नुहोस्, सम्बन्धमा बस्नुहोस्। जसरी रुख हाँगासँग जोडिन्छ त्यसरी नै तपाईँ परमेश्वरसँग जोडिनुहोस् र पिता र सन्तान, पिता र छोराको छोरीको सम्बन्ध तपाईँले क्रिएट गर्नुहोस्, निर्माण गर्नुहोस्। उहाँसँग जब तपाईँ जोडिनुहुन्छ, उहाँबाट तपाईँले आशिष पाउनुहुनेछ र उहाँको भवनको प्रचुरताबाट तपाईँले खाना पाउनुहुनेछ र उहाँको प्रशस्त सुख शान्ति चैनको नदीबाट तपाईँले पिउन सक्नुहुनेछ र तपाईँको खाँचो, तपाईँको अभाव र तपाईँको इच्छा, तपाईँको मनोरथहरू उत्तम कुराले पूर्ण हुनेछ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। वचन सुनाइबाट परमेश्वरले तपाईँलाई आशिष दिउन्। धन्यवाद। जय मसीह।